नेपालको पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोलदेखि गोरुसिंगे र चनौटासम्मको यात्रा र यस यात्रामा देखिएको विभिन्न दृश्य बुटोलदेखि चनौटासम्म विस्तार हुन लागेको 4 लेनको सडकको अवस्था आजको भिडियोमा देखाउँदैछु। नमस्कार, म हुँ राजकुमार दराई। आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला।
बुटवल नारायणगढ सडकमा जुन भोगियो नि होइन, भोग्दै आएको छौँ नि, त्यस्तो सायद यो होला कि के होला यो अहिले?
अब त्योभन्दा चाहिँ राम्रै हुन्छ।
राम्रै हुन्छ है।
त्यहाँ त अब यस्तो हो नि त, अब बुझ्नेले अब त्यहाँ खोलाहरू छ, डाँडाहरू छ, त्यो छ नि त।
हो हो अँ
त्यो अब डाँडाहरू नालाहरू त्यो तर खोलाहरू गर्दाखेरि अप्ठ्यारो हुन्छ नि त।
हो हो हो।
आज म बुटोलदेखि गोरुसिंगे र चनौटासम्म 4 लेनमा विस्तार भइरहेको सडकको अवस्था देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज म बुटोलबाट यात्रा गर्दैछु।
यो बुटवल, यति बेला म बुटवलमा छु र आज भने म बुटवल हुँदै गोरुसिंगेतर्फ लाग्दैछु। गोरुसिंगेमा पनि बुटवल नारायणगढ जस्तै सडक निर्माण हुँदैछ कि अलि फरक ढङ्गले हुँदैछ, त्यो चाहिँ म आज त्यता लाग्दैछु।
बुटोलको यो तिनाउ नदी र यो ब्रिज हो। यहाँ सिग्नेचर ब्रिज बन्नेछ। यो पुल कटे लगतै सडक विस्तार भइरहेको देख्न सकिन्छ। सडकको दुवैतर्फ सफा पारिएको छ। सडक निर्माणका संकेत चिन्हहरू सडक छेउमा देखिन्छ।
अब हाम्रो यो बुटवल सडक गोरुसिंगे सडक खण्डको हाम्रो अहिले पहिलो चरणको चाहिँ रुख काट्ने कामहरू चाहिँ सम्पन्न भइसकेको छ लगभग।
हजुर।
यता कता कतै चाहिँ छुटफुट भएकोमा फेरि पनि त्यो दोस्रो चरणमा सम्पन्न हुनेछ। र अहिले हामीले चाहिँ अब राजमार्गको दुवैतर्फ बुटवलदेखि लिएर यतातिर अब साइडमा नयाँ गाउँतर्फ पनि अब प्रवाल लगाउने कामहरू चाहिँ चलिराखेको छ र पुलका कामहरू पनि लगातार चाहिँ चलिराखेकै छन्, तीव्र गतिमा अगाडि बढिरहेको छ।
बुटोलबाट गोरुसिंगे जाँदै गर्दा यो फायर लाइन जङ्गलको भाग हो। यहाँ सडकको दुवैतर्फ सफा गरिँदैछ भने जोत्ने र माटो पुर्ने काम हुन लागेको देखिन्छ।
अहिले यो सडक विस्तार हुँदैछ नि सर होइन, अब यो विस्तारलाई कसरी देख्नु भएको छ तपाईँले, कसरी हुँदैछ?
हजुर। त्यो त अहिले सडक त अहिले सायद अब उहाँ नाराघाटभन्दा चाहिँ यहाँ अलिक सहजमै तरिकाले चाहिँ हुँदैछ भन्ने कुरा सुनिएको छ हामीले पनि।
हजुर।
र यहाँ छिटो छिटो पनि काम भइरहेको छ अहिले। हेर्नुहोस्, यहाँको चाहिँ यो छ, यो बाटोहरू पनि बनाउँदाखेरि पनि मान्छेले भन्छ पहिल्यै भट्काउँछ अरे यहाँ के अरे नारायणघाटको जस्तो चाहिँ मुगलिङ सडक भनौँ न, बुटवल सडक नारायणघाटको जस्तो यसो भट्काएर चाहिँ जनतालाई चाहिँ अनि गाडीलाई शास्ति भोग्ने नहुने तरिकाले चाहिँ यहाँ गराउने भनिएको सुनिएको छ हामीले। त्यही
जे छिटै बन्ला भन्ने होइन आश गर्न पर्छ।
छिटै सकेसम्म। हजुर, 3 वर्षको योजना मैले पनि सोधेको, त्यहाँ सुनेको 3 वर्षको योजना भनिरहेको छ। 3 वर्ष योजनामा त अब सायद छिटै नै बन्ला भन्ने हाम्रो आशा।
अब यो बिचको नभत्काएर छेउछेउको पहिला बनाएर अनि त्यसपछि बल्ल अनि त्यही बिस्तारमै बिस्तारमै लैजाने भन्ने कुरा सुनेको हो मैले पनि।
हो, जे होस् छिटो बनिदियो हुन्थ्यो भन्ने होइन यो पनि।
हामीलाई त्यही हो, हामी खलासी ड्राइभरलाई त्यही हो।
हजुर। तपाईँ चाहिँ कहाँदेखि कहाँ चलाउनुहुन्छ गाडी?
हजुर, हामी हरैयादेखि बुटोल
ए बुटवल। हजुर। ए भनेपछि यो रोडमै दौडिनुहुन्छ होइन?
यही रोडमै हो त।
हो, जस अब तपाईँहरूले पनि होइन शास्ति खेप्नुपर्छ बिचबिचमा।
हामीले कहिलेकाहीँ अब यसो अलिक बेला बेला कहिलेकाहीँ हो समस्या
अहिले साँघुरो छ नि त रोड त होइन अहिले।
बुटोलदेखि चनौटासम्म 69 किलोमिटर सडक 4 लेनमा विस्तार भइरहेको छ। एसियाली विकास बैंकको झन्डै 35 अर्ब रुपैयाँ ऋण सहयोगमा यो सडक विस्तार भइरहेको छ।
बुटवल नारायणगढ सडक खण्डको जुन छ होइन शास्ति भोग्दै आइरहेका छौँ जुन यात्रा गर्ने क्रममा, र अहिलेसम्म पनि कम्प्लिट भएको छैन, अझै कति लाग्छ थाहा छैन होइन, र निकै लामो समयदेखि बन्दै आइरहेको अवस्था हो भने अब त्यो कुरालाई पनि यता होइन हामी हेर्छौँ होइन, कसरी बन्दैछ भनेर होइन सबैले हेरिरहेको हुन्छौँ। यो चाहिँ त्यसको तुलनामा चाहिँ कुन रफ्तारमा बन्छ होला?
एकदम यथार्थ सर, एकदम राम्रो प्रसङ्ग उठाउनु भयो। अहिले चाहिँ जुन हामीले बुटवल नारायणघाट सडक खण्डको चाहिँ जुन 3 वर्षे योजना भनेर चाहिँ जुन हिसाबले उद्घाटन भएर कार्यक्रम सुरु भएको थियो, त्यो अवस्थामा त्यसरी जुन हिसाबले काम अगाडि बढेर सम्पन्न गर्नुपर्ने थियो त्यो अवस्थामा अहिले पुगेको छैन। त्यो जगजाहिरै छ, तपाईँ हामीले चाहिँ भोगेकै छौँ। 3 वर्ष भएन, अब 5 वर्षमा पनि भएन, अझै पनि थप गरेर फेरि पनि काम सुरुवात तपाईँको भएको छ। अब त्यसको अवस्थालाई हेर्दाखेरि एउटा यो स्वाभाविक पनि हो आम जनमानसमा कि अब जुन हामीले जोगे यो पनि त्यस्तै त होला नि भन्ने चाहिँ अब एउटा चिन्तन तपाईँ हाम्रो पनि त्यही नै हो होइन र।
छ हजुर हजुर।
तर चाहिँ जुन हामीले अहिले काम अगाडि बढाइरहेका छौँ, जुन हाम्रो कामको रफ्तार अगाडि बढिरहेको छ, त्यसले गर्दाखेरि अब त्यति अब बुटोल नारायणघाटको शास्ति जनताले खेप्न पर्दैन भन्ने मैले चाहिँ पूर्ण विश्वास रूपमा चाहिँ त्यही अनुसार नै हामी तीव्र गतिमा अगाडि बढिरहेका छौँ।
यो फरक चाहिँ कसरी रहनेछ? फरक निर्माणको फरक तरिका चाहिँ के त्यहाँ बन्दै गरेको भन्दा यहाँ चाहिँ फरक चाहिँ के हुन्छ?
अब त्यहाँ बन्दै गरेको भन्दा केही न केही अब यो फरक नै हुन्छ। हजुरको चाहिँ अब जस्तै विभिन्न चरणमा अब।
बेलबास आइपुगेपछि यहाँ काम हुन लागेको अब देख्न थालियो। बहेरा कोलोनी, यो रूपन्देहीको सैना मैना। सडकको दुवैतर्फ सफा गर्ने काम, कलभर्ट निर्माणको काम र ब्रिज निर्माणका कामहरू यस सडकमा यात्रा गर्दा सहजै देख्न सकिन्छ। अहिले सडकको दुवैतर्फ निर्माणको लागि सफा गरिँदैछ। यस सडक खण्डमा विभिन्न सहर बजारहरूको विस्तार बढ्दछ। यो सँगै 2036 सालमा बनेको दुई लेनको यो सडक भने आवत जावतको लागि भिडभाड बढ्दछ र अब 4 लेनको सडक विस्तार भएपछि यात्रा सहज बन्नेछ। अहिले यो सडक दुई भागमा विभाजन गरी निर्माण भइरहेको छ। 2084 सालसम्म सम्पन्न गर्ने गरी निर्माण भइरहेको यो सडक खण्डमा पहिलो चरणमा 30वटा पुल निर्माण भइरहेका छन् भने 149वटा कलभर्ट र 6वटा अन्डर ओभरपास निर्माण हुने भएको छ। बुटोलदेखि गोरुसिंगे र चनौटासम्म सडक खण्डको विस्तार सहज रूपमा समयमै सम्पन्न होस् भन्ने सबैको चाहना छ। यो सडक खण्ड पनि बुटोल नारायणगढ सडक खण्ड जस्तै निर्माण ढिला सुस्तीको कारण सडक धुलो, हिलो र कठिन यात्रा भोग्न नपरोस्, सडक समयमै निर्माण होस्। आज म बुटोल, गोरुसिंगे र चनौटासम्म विस्तार भइरहेको 4 लेनको सडकको अहिलेको अवस्था देखाएँ। आज भने म भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु। भिडियो हेर्नु भएकोमा तपाईलाई धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।